हरको पिरी मर्का देख्छु खराखरी। चाँदीको चाहिँ कली बन्ने देशी बङ्गालीले छोरी बेची पैसा खाने माइती कङ्गालीले। छोरा एकै छोरी एकै, एकै घरमा पैदा, छोरी बेची पैसा खाने के छ बुवा फाइदा। कर्ती छोरी भएछ भने वर्ष मात्र गन्ने, 9 वर्षकी कन्या छोरीलाई 15 वर्ष भन्ने। बुवा भने 50,000, आमा भने 1.5 लाख, 1.5 लाख रुपियाँ नपाएर छोरी पालेको के सारे। गाई च्यार्ने ढुङ्गे बगरे, भैँसी च्यार्ने पाखा, रुँदा रुँदै छोड्नु पर्यो आमा तिम्रो काखा। रुँदा रुँदै जानु पर्यो बगाएर आँसु, अन्त किन बेच्ने बुवा खाउ काटेर मासु। माइत जाँदा आमाले भन्ने छोरी कहाँ आई, घरमा जाँदा सासू भन्ने दाजु कति ल्याई। दाजु ल्याउने शक्ति भई एकर किन आउँथे, आमा काखमा बस्ने छोरी दुःख किन पाउँथे। दैलो लिप्न नगएमा सासू बरोबर गर्ने, खानकी छिटो नहुँदाखेरि नठोस पर्ने, खुट्टा मिल्न नगएमा शिरमा नाका तर्ने। घरै हेला माइत हेला मैले कसो गर्ने, यति कुरा सधैँ सधैँ म बाँच्ने कि मर्ने। हे पाँच छोरा यही घरमा अटाउने, यही घरमा अटाउने, एउटी छोरी नौ डाँडा कटाउने। फुलको बासना मनमा पिर भए नि मायाले मुसुकै हाँसना, मनमा पिर भए नि मायाले मुसुकै हाँसना।
मदर पनि सँगै हुँदो रहेछ यार।
हे बाबाजीका हल्का गोरु कुन देब्रे दाहिने, बाबाजीका हल्का गोरु कुन देब्रे दाहिने।
म भन्दा।
गेलुवामा बसेर गीतै गाउने जिगो बनखेतको गाइने, टाढाको नमजेवाला पहिला मानगढ बस्ने गाइने, मानगढ बस्ने गाइने।
अह।
हजुर मनले घर फालिदिएर मात्रै गए जिगाउँ, नत्र भने यतै लालपुरेको गाइने। पहिलाको टोपीमा भन्नुला सिरको टोपी पाइन, बिहानदेखि गाइन्दाले तरकारी नभएर नास्ता खाएको छैन।
अह।
खाली पेटमा मेरोहरू स्वर आउने भएन, यो खाने फियो खाने बाखरीको फियो, अहिले त नास्ता खाने बानी अलिक स्वर आउने थियो, नत्र भने खाली पेटमा कसरी गाउने थियो।
अह। अह। अँ।
सिर्खानाको लट्ठी जगी भङ्गानाको भोगी, हेर्दै गाउँदै गाउँदै हजुर कट्दै पऱ्यो अन्तमा समय हराउने हो कि, अन्ततिर माग्छौँ भन्दा रातै पर्ने हो कि, रात पऱ्यो भने गाइन्दाई त बाटो भुलाइकन मानका ढिकीबाट खसी मर्ने हो कि। बुढा यति बेला आएनन् भने बुढी चोकमा आएर वारिपारि हेर्दा टोलाउँदा बोलाउँदाखेरि कोही ट्यापे केटाले गाडीमा हाली इन्डिया सुन्काइदिने हो कि।
अह। लास्ट है।
हे घर हाल्दा छौ भने खर छैन, छौ भने खर छैन। आजकलको जमाना अवसर ट्यापे केटाहरूको भर छैन, भिरमा लड्यो खर त्यही बुढीलाई अर्कैले लग्छ कि भनेर त्यही त लाग्छ डर।
है।
त्यही बुढीलाई अर्कैले लग्छ कि भनेर त्यही त लाग्छ डर। घरतिर जाउँला भन्दा समय जाने भन्दा भन्दै गाइने दाइ त डुबेको मनखोलाको भासमा बुढी चाहिँ चोकमा आएर कोही बेला बुढाले एक बोतल ल्याउने भन्ने कुराको आसमा।
अह।
हे सिर्जनाको लट्टे जगी भङ्गनाको भोगी, धेरै गाना गाउँ भने कठै पऱ्यो अन्तमा समय हराउने हो कि। हाम्रो राजाबाबु मालिकहरू मिलेर मगाइदिएपछि खाएपछि बल्ल स्वर आउने हो कि।